यहाँ सासु मेरो चाहिँ यहाँ
ए बोकाहरू एउटा त छेरा थियो क्या मम्मी?
एउटा छेरा।
यहाँ ससुरालीमा यहाँ मकै, यहाँ काँक्रो, अघि देखाएको काँक्रो पनि छ यहाँ गाइस।
यो एउटा मात्र हो बोको।
अब यहाँदेखि चाहिँ म लाग्न लाग्छु गाइस, एकदमै पानी पर्न लाग्छ अन्त पुरै। ओ गराङ गुरुङ गर्न थालिसक्यो गाइस। अब चाहिँ अब हिँड्ने यहाँदेखि
घाँटीमा कुनै कुनै हुन्छ।
जानु लाग्छ गाइस।
यस्तो यस्तो दुइटा त्यसकै मात्रै रहेछ फेरि।
हुन्छ सालीहरू पनि आऊ है,
आउनु न, आएर अलिकति दिन बसेर
पैसा कमायो भने म आउँछु टन्नै 2-4 दिन बस्ने गरी।
पैसा कमाउनु पर्छ।
पैसा कमाउनु पर्दैन।
अनि त्यसै ल्याउँदैन उहाँसम्म।
मुकेशलाई लिएर आउनु, उही यहाँदेखि चढेर
उता बाइक नभई नजाने भन्छ।
यहाँदेखि काठमाडौँसम्म आउनु, त्यहाँबाट चढेर आउनु, उहीँ भनौँ न गाडीमा उहीँ पुग्छ त। अनि उहीँ
गइदिउँला।
ल
दिउँला, उहीँ पुग्छ नि त।
पुग्छ पुग्नु त दैलो पनि पुगिहाल्छ, दैलो पनि पुगिहाल्छ भन्दैछ मुकेश।
त्यहीँ भनौँ न हाम्रो यताको छ क्या सुमो छ पुग्छ।
घरमै घरमै पुग्छ।
हाम्रो दिदीको भिनाजु घर अगाडि नै हो।
घरमै यहीँ त हो त, हामी त अनि अगाडि त अनि रोडमै त। अनि भन्यो भने मुकेशलाई आऊ एकचोटि भनेको, ल म दिदी आउँछु म त अहिले त
गाडीमै चलाउनु। मम्मीलाई चाहिँ पठाइदिन्छु म एक दिन, त्यहाँबाट मम्मीलाई चाहिँ पठाइदिन्छु घुम्न मन लाग्यो अरे।
होइन मम्मी एक्लै त फेरि
आउनु साली, आऊ तिमी पनि आऊ, भाइलाई पनि लिएर।
सालीहरूको त अनि पाका पोको अहिले ठुलो नभएसम्म त्यो सबैको समस्या त्यही त हो त।
जान त म आउन त म सक्छु बाबु, गाडीमा आए पनि रतनपुर भनेपछि
यहाँ होइन, के अरे आउनु आयो भने म उसमा भतेजो गाडीमा पठाइदिन्छु।
रतनपुर होइन, त्यहाँबाट गरेपछि नै रतनपुरै भन्नु पर्छ, हाम्रै घर झारिदिने हो क्या, फल्नाको घर
त्यही भन्नु होइन, अरू गाडीमा जाँदिनँ।
होइन, भतिजीलाई भन्यो भने हुन्छ।
भनेपछि तपाईँ चाहिँ अब पछि आउँदाखेरि अलिकति बसौँला।
ल गाइस, यहाँ सासु आमासँग अब हामी चाहिँ निस्किन लाग्छौँ यहाँ।
समस्या सबैको त्यही हो,
बस्नु चाहिँ के
ल
बस्ने अब भेटघाट एकछिन कुराकोमा पनि पस्नु पऱ्यो, एकैछिन पस्ने,
आजमा कहिले नभई अनि आउँछु आउँछु भन्ने न यसो खाना खाने गरी आउनु।
एकछिन सालीको अनि पस्छु,
त्यहाँ नि पस्नु।
एकछिन अहिले पस्दैन भने कहाँ हुन्छ।
सालीको पस्छु। ल
पस्नु।
मम्मीलाई
ल सालीलाई गयो भनिदिनुहोस्, कान्छी सालीलाई।
कता गयो गयो
हस्
ल मुकेश, ओ साला माथि नै होला कान्छी,
भन्दैन, गइहाल्यो नि कता कता कता। ल
माथि नै होला बाबु,
माथि नै छ होला, माथि नै छ। चाबी उसँग छ बाइकको। अनि
ग्यारेज पुग्नुभयो। ल मम्मी बस्नु है।
फोन गर्दैन म गरिदिन्छु।
ल हामी चाहिँ हिँडिसक्यौँ यहाँदेखि। ओ पानी पानी पर्ला जस्तो भइसक्यो गाइस, एकदमै
ल ल अब फोन हुन नि, अनि होइन मुकेश लिएर आउँदा नि हुन्छ क्या, मुकेश एक्लै आउनु भन्दामा अब गइहाल्छ।
पानी। ए
बाबु नानीहरू पनि कता कता गयो।
ल यस्तो छ।
बाबु यतातिर ल गयो, हामी त बाई बाई।
ए नमस्ते, आफ्नो सालो कहाँ पुऱ्यायो नि? ए हामी निस्किनु लाग्यो, जानु ल।
हामी त निस्केको दाइ,
होइन अब आउँछु बस्ने गरी, छिटो आउँछु। ल सालो राम्रोसँग बस्नु।
हामी त निस्केको है।
ल ल
मुकेश त कता गयो?
माथि।
मुकेश त के भयो, नजिकै पर्दैन, त्यो लाग्छ नि के छ लाग्यो हो।
ल
अनि एक छाक पनि हो मासु बिना भात नखाने मान्छे त यहीँ हुनुहुन्छ।
ओ पानी पऱ्यो, पानी पऱ्यो
आयो आयो के त
उयो माथि। ओ सालो त यहाँ बसिरहेको त नि। ओ लाग्ने सालो, पानी नै पऱ्यो, पानी नै पऱ्यो त। ए हेलमेट तलै हो। हेलो हेलो जीवन सर, अब लाग्ने। ल ल यहाँ चाहिँ हाम्रो जीवन सरकोमा धेरै वर्ष पछाडि हाम्रो अघि भेटघाट भएको थियो। ल
3 घन्टा अगाडि बाहिर रेगुलर मभन्दा अगाडि नै कोठा भाडा 3-4 मिलियन 2 लाख
ल जीवन सर,
कि है 70 70 70 फोन गर्नु नहाल्ने क्या। अनि 3 लाख रुपियाँ काटेर 2 लाख रुपियाँ, 2,40,000 भाडा होला। अनि ब्याज चाहिँ खाएर 70 70 मिल्ने मात्रै बोल्नु ल 4 लाख दिनु।
ए
अनि भान्जीलाई बहिनी 70 दिनु आमाको 3 लाख रुपियाँ खायो।
हामी चाहिँ ससुराली पुगेर भयो भने चाहिँ ठिक हुन्छ। बिचमा हिँड्नु सिधाएको छु। यता पनि जान्छ होला, यता पनि जान्छ होला सायद। होइन, यता पनि जान्छ होला भनेको क्या। यता पानी परेकै थिएन कान्छु छैन, मैले त्यही भएर यता पानी परेको छैन भनेको।
यता परेन। कता यता पर।
ऊ यता भित्र कुन होटल हो कि के हो यहाँ चाहिँ? त्यो हो माथि त्यही जस्तो लाग्यो क्या मलाई।
कहाँ पूजा घर? पूजा घर।
अलि तल। ए फिल्मी रिसोर्ट रहेछ कान्छु, फिल्मी रिसोर्ट रहेछ, फिल्मी रिसोर्ट रहेछ, फिल्मी फिल्महरूको रिसोर्ट रहेछ।
ए
होइन त्यो 980 छ क्या, 980 छ हेर। भिरकुटीदेखि भनेको यहाँदेखि होला तल। भिरकुटी भनेको भिरकुटी कि के भन्दै थियो सानले, यता तल भने चाहिँ जस्तो लाग्यो मलाई।
मलाई पनि त्यस्तै लाग्छ।
भन त, फोन गरेर त भिरकुटी नै भन्दै थियो, भन्न त भिरकुटी नै भन्दै थियो, गयो भिरकुटी भन्दै थियो क्या, भन न।
केमा
गएन फोन।
फोनै उठाउँदैन। हेलो हेलो, को त? हामी त चिनेन है। खै के बोल्नु?
हेलो साले, पार्टी भनेको होइन, यो भिरकुटी छैन? ए ल ल ल, ए पार्टी चोकमा थोरै पार्टी चोक बस स्टप धारापाटी, धारापाटी। त्यहाँदेखि कताबाट जाने भित्र?
यहाँ हो।
पौड यो पार्टी चोक हो कि होइन दिदी? यो पार्टी चोक यही हो? ए त्यहाँदेखि भित्र जानु भने चाहिँ हजुर ऊ यहाँ सालीको घर यता छ अरे, त्यहाँदेखि भित्र आउनु भनेको थियो।
हजुर।
यहाँ सालीको घर छ भित्र उसमा, पहिला चाहिँ आएको थियो, अहिले चाहिँ 5-6 वर्ष पछाडि आएको, त्यही भएर।
ए अनि कसको
हजुर
घरमा आउनु?
ऊ यहाँ पातले छापदेखि आएको छ नि त, यहाँ पूजा भन्ने पूजा
ए अँ, नजिकै छ।
नजिक।
यहाँ तेर्सै त तेर्सै होइन, त्यो बाटो माथि गएपछि यो टनेल काटेर यसो गएपछि पर पुग्नु पर्छ
हजुर ए हस्, ए ए मुनि झर्ने बित्तिकै होला होइन?
बाटो माथि।
ए
पूजा चाहिँ के पर्छ तपाईँ?
हजुर साली।
पूजा के पर्छ? सानो।
हजुर
अनि यसको दुईवटा दिदी मात्र है?
3जना।
तिनजना हो उहाँ र
होइन उहाँ त अर्कै, पहिलाको त मेरो श्रीमती चाहिँ बितेको पहिलाको,
ए अँ।
अनि अर्को अनि त ससुराली धेरै भयो, ससुराली पुगेर अनि भेटघाट गर्दै।
अहिले अब बुहारी गएर बस्दैछ नि त, बसिरहेको अनि भाइ एउटा छ होइन।
हजुर हजुर
पूजाभन्दा दिदी चाहिँ
हजुर
बाबु घर चाहिँ
यो सिन्धुली।
सिन्धुली।
हजुर सिन्धुली हरिहरपुर गढी यता पश्चिमतिर साइडमा पर्छ।
सिन्धुली कता? म माथि उता कटारी हो।
ए त्यही हाम्रो यताको अहिले फास्ट ट्र्याकको बाटो जानुपर्छ, यताको बाटो चाहिँ हामीलाई चाहिँ ए नजिक नजिकै हो।
सिन्धुलीभन्दा त अब एउटा के अरे, एउटा चाहिँ खोलाबाट होइन, गङ्गा नदीबाट यता र यता सिन्धुली यता कटारी
हो ए
उतै छ।
यहाँ चाहिँ घर हजुरको?
घर चाहिँ रामचोक हो, यहाँ चाहिँ जग्गा किनेको, यो चाहिँ भाडा।
ए भाडा आइसक्यो चाहिँ झन्।
ए म त अहिलेसम्म त 4-5 चोटि नै होला।
हस्
ल।
उहीँको रहेछ नि त, ऊ हाम्रोतिरकै रहेछ नि, उहीँ कटारीको रहेछ अनि
कता? कटारी कि सिन्धुली?
सिन्धुली कटारी छेउछेउकै रहेछ।
ए
अनि
अहिले यो बाटो देखेपछि थाहा भयो।
साली नै आइरहेको छु, साली नै आउनु लाग्यो जस्तो लाग्यो।
त्यत्रो चाहिँ छैन है बाटो,
सानो छ
ठुलो छ नि।
ठुलो छ।
कतै थियो जाने
ए तलको बाटो कि माथिको बाटो हामी?
मैले पनि बिर्सेँ, तलको बाटो जस्तो लाग्छ।
यतै होला।
तलको बाटो मलाई त्यस्तो लाग्यो नि।
यही हो, यही हो तलको बाटो। यसो हेरेको उयो हो क्या घर, उयो जस्तो लाग्यो मलाई। माथि त थिएन, यसरी नै घुमेर आएको थिएँ।
अब यस्तो बाइकमा आएको
अनि यस्तो घुमेरै आएको हो म, यस्तो नै आएको जस्तो लाग्यो। हो यतै हो मान्छे। हो यसरी घुमौँ, यसरी ऊ त्यो घर हो, उयो घर जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लागेको
के भन्नु
थियो। बाटैमा बस्छु भनिरहेको छ होइन। त्यो अगाडि अझै घर छ, त्यो यता चाहिँ होला। ए उयो घर, यो घर रहेछ, उयो घर छ, उयो घर हो।
भित्र बसेर नि हात हलाएर देख्छु होला नि हामीले।
यतै हो।
नमस्ते।
नमस्ते। ए उसको
यता राख्ने
चाबी राख्नु भाइ गाडी।
हुन्छ। नमस्ते साली। ठुलो आएको छ पानी, यहाँ चाहिँ छैन। साली, यो सालीको घर, फाइनली सालीको घर आइपुगेँ म। ए मम्मी नमस्ते गरिसकेँ मैले चिनेँ। हजुर।
भित्रै बाँध्ने
ल ल साली बाई बाई।
के अरे मम्मी चाहिँ अस्तिदेखि आउने आउने भन्नुभएको छ, आउने भन्छु अब एक्लै आउनुभन्दा नि है।
म लिएर आउँछु नि।
ल ओके बाई बाई। हामी सालीको घरदेखि निस्किसक्यो गाइस। नानीलाई मैनालाई उ गर्ने लिने कि भोलि आउँदाखेरि लिएर आउने हुन्छ होइन?
मान्छे
भोलि लिएर आउँला। यो काँक्रो त नेपाली काँक्रो, ए के अरे घरकै काँक्रो त बिग्रिँदैन नि कान्छी, घरकै काँक्रो त बिग्रिँदैन भनेपछि होइन?
लोकल काँक्रो भन्नु
ए लोकल काँक्रो।